एक त हिजो जुन चाहिँ सुदन गुरुङमाथि जुन प्राणघातक हमला भयो, यस विषयमा आज उहाँको सुस्वास्थ्यबारे जानकारी लिन, उहाँलाई भेट्न एउटा मित्रताको हैसियतमा अनि मानवताको हैसियतमा अनि हामी गोर्खा युवाहरूमाथि परेको खण्डमा आज म यहाँ दार्जिलिङ इडेन हस्पिटलमा आएर उहाँसँग भेटेँ, उहाँको भलाकुसारी गर्ने मौका पाएँ। हामी यही भन्छौँ, जसले पनि यस्तो खालको काम गरेको छ, प्रशासनमाथि हामीलाई विश्वास छ, उहाँहरूले यस्तो जुन काम गरेको छ यी दोषीहरूलाई झट्टैभन्दा झट्टै उहाँहरूले पक्राउ गर्नुहुन्छ अनि न्याय सङ्गत रूपमा उहाँहरूले दण्ड पाउँछ भनेर मलाई आशा छ। हाम्रो प्रशासनलाई पनि यो अनुरोध कि जुन प्रकारको घटना सुदनमाथि घट्यो त्यस्तो घटना कसैमाथि दोबारा नघटोस्। एउटा पिसफुल्ली जुन चाहिँ दार्जिलिङको यो छ, एउटा इन्भाइरोमेन्ट छ, यसलाई बिगार्ने काम नहोस्। हामी चाहन्छौँ कि दार्जिलिङमा जो घटना यो सुदनमाथि भयो यसको कडा शब्दमा हामी निन्दा गर्छौँ, भर्सना गर्छौँ र म प्रशासनलाई यही अनुरोध गर्छु, झट्टैभन्दा झट्टै दोषीहरूमाथि पक्राउ होस्, कारवाही होस्, सुदनले न्याय पाओस् अनि सुदनले जे गर्दैछ त्यो प्रति हाम्रो पूर्ण समर्थन छ, साथ छ।